Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
दैलेखमा 3 महिने शिशुको अपहरण गरेको आरोपमा एक युवती पक्राउ। शिशुको अवस्था सामान्य, थप अनुसन्धान हुँदै।
कालीकोटको लालुदेखि पचाल झरना र बाजुराको सिमानासम्म जोड्ने राजमार्ग निर्माणले गति लियो। पहरो काटेर गाडी चलेपछि स्थानीय पनि खुसी।
व्यवसायी दुर्गा परसाईलाई अनुसन्धानका लागि 12 दिन थुनामा राख्न अनुमति।
र आईपीएल क्रिकेटमा कोलकाताले चेन्नईलाई 8 विकेटले हरायो। आज लखनऊ र गुजरात तथा हैदराबाद र पन्जाब खेल्दै एनएसएल फुटबलमा धनगढी शीर्ष स्थानमा उक्लियो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। दैलेखमा अर्काको 3 महिनाको शिशु लगेको आरोपमा एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। ठाटीकात गाउँपालिका 1 सिराडी ग्वाली पिन्नबाट बमबहादुर बुढाका 3 महिने छोरी श्रेयालाई अपहरण गरेको आरोपमा चामुण्डा बिन्दा सैन्य नगरपालिका 2 को लामी डाँडा जंगलबाट प्रहरीले करिब 20 वर्षीय युवतीलाई नियन्त्रणमा लिएको छ। शिशु लिएर जंगलमा भाग्दै गरेको अवस्थामा स्थानीय र प्रहरीले उनलाई इलाका प्रहरी कार्यालय दुल्लु कार्यालयबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय दुल्लुका प्रहरी प्रमुख श्याम अर्यालले बताउनु भएको छ। पक्राउ परेका युवतीले भने आफूले शिशु घरबाट नल्याएको दावी गरेको प्रहरीको भनाइ छ। दुल्लुका 3 जना पुरुषले बच्चा ल्याएका र खाना लिएर आउने भन्दै आफूलाई चामुण्डाकै माथि डाँडामा समाउन दिएर भागेका युवतीको भनाइ छ। दैलेख प्रहरीले घटनाका बारेमा अनुसन्धान भइरहेको भन्दै शिशुको अवस्था सामान्य रहेको जनाएको छ। राति 9 बजेतिर परालको टौवामा लागेको आगो निभाउने गएका बेला बुढाका 3 महिने शिशुलाई बेपत्ता पारिएको थियो। घटना भएको करिब 14 घण्टापछि प्रहरीले शिशुलाई फेला पारेको पत्रकार अमर सुनारले जानकारी दिनुभयो। परालमा आगो लगाउने, बच्चा चोरी गर्ने सम्मको काम समूहगत र नियोजित ढंगबाट नै भएको प्रहरीको अनुमान छ। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक लालबहादुर सुनारले घटनाका बारेमा थप अनुसन्धान भइरहेको बताउनु भएको छ।
दैलेखमा एकजना वडा अध्यक्षलाई बिजुलीको पोलमा बाँधेको आरोपमा पक्राउ परेका 4 जनालाई 5 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। दुल्लु नगरपालिका 3 का अध्यक्ष कुलबहादुर कार्कीलाई विद्युतको पोलमा बाँधेर भिडियो बनाएको र सार्वजनिक गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी सुमित दाहालले बताउनु भएको छ। दाहालले शरीर बन्धक तथा अपहरण कसुरमा मुद्दा दर्ता गर्ने तयारीका साथ अनुसन्धान भइरहेको बताउनु भएको छ। प्रहरीले चामुण्डा बिन्द्रासैनी नगरपालिका 9 का 33 वर्षीय नगेन्द्र रावल, 24 वर्षीय टोपेन्द्र रावल, 19 वर्षीय विशाल खड्का र 21 वर्षीय वीरेन्द्र खड्कालाई नियन्त्रणमा लिएको छ। आफूलाई बाटो छेकेर भुइँमा लछार प्रछार गर्दै मार्ने सम्मको धम्की दिएको र अन्दाजी 300 मिटर टाढा बिजुलीको पोलमा डोरीले बाँधी शारीरिक तथा मानसिक यातना दिएको भन्दै वडा अध्यक्ष कार्कीले प्रहरीमा उजुरी दिनुभएको हो। पोलमा बाँधेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा पनि भाइरल भएको थियो। चैत 24 गते राति वडा अध्यक्ष कार्की साथीलाई भेट्न भन्दै डौसुर पुगेका बेला उहाँलाई बिजुलीको पोलमा बाँधेर भिडियो बनाइएको खुलेको छ। 2079 को स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित कार्कीको उजुरीका आधारमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो।
कालीकोटको नरहरिनाथ गाउँपालिकाको लालुदेखि पचाल झरना र बाजुराको सिमानासम्म जोड्ने लालु लैफी राजमार्ग निर्माणका लागि पहरो काटेर छिचोलेपछि मोटर चल्न थालेको छन्। निर्माण व्यवसायको ढिलासुस्ती र राज्यले पर्याप्त बजेट नदिँदा अछाम, कालीकोट, बाजुरा हुँदै जुम्ला र मुगुमा समेत नागरिकका लागि यातायात सहज हुन सकेको थिएन। पछिल्लो समय राजमार्ग निर्माणले गति लिएसँगै नागरिकलाई आवागमनमा सहज भएको छ। भारी बोकेर हिँडेको बाटोमा अहिले मोटर चढेर आउजाउ गर्न पाउँदा स्थानीय खुसी भएका पचाल झर्ना गाउँपालिका 9 कोटिलाका धनबहादुर शाहीले बताउनुभयो। यो सड़कमा गाडीको रूट नबनिसकेकाले अहिले आफै पहल गरेर गाडी ल्याउनु पर्ने उहाँको भनाइ छ। लालु लैफू सड़कको राजकोट पचाल झर्ना खण्डमा मोटर गुड्न थालेपछि दिनभरको समय 1-1.5 घण्टामै पुग्ने गरिएको छ। संघ र प्रदेश सरकारको साझेदारीमा लालु लैफू राजमार्गको जम्मा 45 किलोमिटर सड़क खण्डमा सड़क निर्माण र नालासहित ग्राभेलको काम भइरहेको छ। पूर्वाधार विकास कार्यालय कालीकोटका प्रमुख हरि शर्मा धितालले अहिले झण्डै 90% काम सम्पन्न गरिसकेको बताउनु भएको छ। बायो इन्जिनियरिङको काम बाहेकका अरू सबै काम अबको 2 महिनाभित्र पूरा हुने उहाँको भनाइ छ। अहिले सुक्खा भएकाले वर्षायाममा बायो इन्जिनियरिङको काम गर्नुपर्ने उहाँको भनाइ छ। कुल 28 करोड़ रुपियाँको बजेटमा निर्माण हुने यो सड़क 21 करोड़ रुपियाँमा ठेक्का सम्झौता भएको हो। यो सड़क बाजुरा हुँदै मुगुको रारा तालसम्म जानका लागि पनि सहज हुने भएकाले यसलाई निकै चासोका साथ हेरिएको छ।
सल्यानमा 20वटा औषधि पसलहरूमा गरिएको अनुगमनका क्रममा करिब 9 लाख रुपियाँ बराबरको म्याद नागेका औषधि जफत भएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय सल्यानका प्रमुख श्यामलाल खरालले एक सरकारी र 19वटा निजी अस्पतालका फार्मेसीबाट म्याद सकिएका औषधि बरामद गरिएको बताउनु भएको छ। सल्यान जिल्ला अस्पतालको फार्मेसी सहित निजी क्षेत्रका विभिन्न अस्पताल तथा क्लिनिकमा बिक्रीका लागि राखिएका 7,98,000 रुपियाँ बराबरका म्याद सकिएका औषधि तथा सर्जिकल सामग्री बरामद गरिएको उहाँको भनाइ छ। उद्योग कार्यालयको समन्वयमा जिल्ला प्रशासन कार्यालय सल्यान र औषधि व्यवस्था विभाग नेपालगंजको टोलीले अनुगमन गरेको हो। जिल्ला अस्पताल सहित श्रीनगर बजार, सिद्धकुमारको ढोरचौर बजार, मोखला र बागचौर नगरपालिकाको बागचौर बजारमा रहेका निजी अस्पतालका फार्मेसीहरूमा अनुगमन गर्दा म्याद सकिएका औषधि सहित सर्जिकल सामग्री बरामद गरिएको हो। बरामद गरिएका औषधिहरू नष्ट गर्न औषधि व्यवस्था विभाग नेपालगंजमा पठाइएको उद्योग कार्यालयका प्रमुख खरालले बताउनु भएको छ। संलग्न फार्मेसी तथा स्वास्थ्य संस्थाहरूलाई पहिलो पटक सचेतताका लागि सुझाव दिएको र पुनः त्यसो भएको पाइएमा कारवाही प्रक्रिया अघि बढाइने पनि कार्यालयले जनाएको छ।
कालीकोट जिल्लाको मान्वामा निशुल्क आँखा जाँच तथा मोतीबिन्दु शल्यक्रिया शिविर सञ्चालन भएको छ। 3 दिनसम्म सञ्चालन हुने शिविरमा कालीकोट लगायत अन्य जिल्लाका आँखाका बिरामीले सेवा लिन सजिलो भएको छ। नेपाल नेत्रज्योति संघ जिल्ला आँखा उपचार केन्द्र कालीकोटको आयोजना र हिमालय आँखा अस्पताल पोखराको प्राविधिक सहयोगमा सञ्चालन गरिएको शिविरमा I care फाउन्डेसनले आर्थिक सहयोग गरेको छ। यसअघि जिल्लाको महावै गाउँपालिका 2 उदान कुना सर्जिकल आँखा उपचार शिविर शुरू भएको थियो। जिल्ला आँखा उपचार केन्द्र कालीकोटका प्रमुख डबल अधिकारीले शिविर शुरू भएसँगै जिल्लाका 9वटै स्थानीय तह तथा अन्य जिल्लाका सेवाग्राहीले सेवा लिन सक्ने बताउनुभयो। आर्थिक अभावका कारण आँखाको उपचार गर्न नसकेकालाई यो शिविरले राहत भएको स्थानीयको भनाइरहेको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरुले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखमा 3 महिनाका शिशु अपहरण गरेको आरोपमा एक व्यक्ति पक्राउ, शिशुको अवस्था सामान्य, थप अनुसन्धान हुँदै। कालीकोटको लालुदेखि पाचाल झरना र बाजुराको सिमानासम्म जोड्ने राजमार्ग निर्माणले गति लियो। पहरो काटेर गाडी चलेपछि स्थानीय खुसी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लाको उत्तरी नामखा गाउँपालिकालाई लागू औषध मुक्त गाउँपालिका घोषणा गरिएको छ। लागू औषध प्रयोग गर्नेहरू फेला नपरेको र आगामी दिनमा यसको प्रयोग गर्ने वातावरण नबनोस् भन्दै लागू औषध मुक्त गाउँपालिका घोषणा गरिएको हो। जिल्ला प्रशासन कार्यालयको आयोजना र गाउँपालिकाको समन्वयमा लागू औषध मुक्त पालिका घोषणा गरिएको हो। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले नामखा गाउँपालिकालाई लागू औषध मुक्त पालिका घोषणा गर्नका लागि गत पुस 3 गते नै कार्ययोजना बनाएर तयार पारिएको बताउनु भएको छ। लागू औषधिको प्रयोगले सम्भावना रहेका उमेर समूहका विद्यार्थीलाई लक्षित गरेर लागू औषध यसका प्रकार प्राकृतिक, अर्धकृत्रिम र कृत्रिम असर बारेमा प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी गराउनु भएको हो। हुम्ला जिल्लामा यसको प्रयोगको अवस्था र नामखा गाउँपालिकामा लागु औषध प्रयोगको अवस्था, बेफाइदा असर र जरिवानाको कानूनी उपचारका बारे प्रहरी नायब परीक्षक डाक्टर शंकर पोखरेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाले लागु औषध मुक्त घोषणा गर्दै गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाले अब ऐन कानून निर्माण गरेर यसलाई कार्यान्वयन गरिने बताउनु भएको छ।
जिल्ला कारागार कालीकोटमा क्षमताभन्दा तेब्बर कैदी बन्दी धेरै रहेका छन्। विभिन्न कसुरमा प्रमाणित भएका र कानूनको झमेलामा परेर अनुसन्धानको क्रममा रहेका 52 जना अहिले कारागारमा रहेका छन्। जिल्ला कारागारको क्षमता 15 जना पुरुष र 7 जना महिला गरी 22 जनाको रहेकोमा कारागारमा 52 जना कैद बन्दी बस्दै आएका हुन्। जिल्ला कारागार कार्यालयका प्रमुख जेलर मानबहादुर विकले क्षमता 22 जनाको भए पनि जसो तसो कैदी व्यवस्थापन गर्नु परेको बताउनु भएको छ। जिल्ला कारागारको नयाँ भवन निर्माणका लागि पटक पटक बजेटको माग गरिए पनि कैदीबन्दी राख्ने ठाउँ नहुँदा पैसा फिर्ता गएको बताइएको छ।
देशका विभिन्न ठाउँमा अहिले पनि पानी परिरहेको छ। दाङ, अछाम, दैलेख, कालीकोट लगायतका ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा थोरै स्थानमा तथा बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै ठाउँहरूमा हिमपातको समेत सम्भावना रहेको छ। यसबाट देशव्यापी रहिआएको तुवालो क्रमिक रूपमा कम हुने पनि महाशाखाले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्डको दाउन्ने सडक 21 घण्टाको जामपछि खुलेको छ। वर्षाले हिलामे भएर अवरुद्ध भएको सडक खुलाउन लामो समय लाग्दा यात्रुको बिचल्ली भएको थियो। बुटोल नारायणघाट सडक खण्डको जंगल क्षेत्रमा गाडी रोकिएका कारण यात्रुले पानीसम्म खान नपाएको गुनासो गरेका छन्। सडकमै झण्डै 20 किलोमिटर लामो लाइन लागेको थियो भने अहिले बिस्तारै गाडीहरू पार भइरहेका प्रहरीले जनाएको छ।
चैत्र 15 गतेको राजावादीको समूहले प्रदर्शनमा हिंसा भड्काएको आरोपमा पक्राउ परेका व्यवसायी दुर्गा प्रसाईलाई अनुसन्धानका लागि अदालतले प्रहरीलाई 12 दिनको म्याद दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले राज्य विरुद्धको कसुरमा प्रसाईमाथि अनुसन्धान गर्न 12 दिनको म्याद थप दिएको हो। प्रसाईसँगै पक्राउ परेका उहाँका अङ्गरक्षक दीपक खड्का विरुद्ध पनि 12 दिनको म्याद थप भएको छ। प्रसाई क्यान्सरको बिरामी भएका कारण अदालतले प्रहरीलाई चिकित्सकको परामर्शमा उपचारको प्रबन्ध गर्न अदालतले आदेश दिएको छ। 15 चैतको प्रदर्शनका नाममा हिंसा भड्काएर फरार रहेका प्रसाईलाई प्रहरीले बिर्तामोडबाट पक्राउ गरेको उल्लेख गरेको छ। प्रसाईले भने आफै प्रहरी समक्ष पुगेको दावी गर्नुभएको छ। व्यवसायी प्रसाईको अगुवाईमा चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गर्नुभएको थियो। चैत्र 15 गते प्रसाईले नै भाँड भैलो मचाएपछि राजावादीको प्रदर्शनमा हिंसक बन्दा प्रदर्शनका क्रममा एक पत्रकार सहित 2 जनाको मृत्यु भएको थियो। यसैगरी दर्जनौं गाडीमा आगजनी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजनी भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउन उच्च अदालत तुलसीपुरको बुटोल इजलासले दिएको आदेश बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। लामिछानेका पत्नी निकिता पौडेल, रासोपाका नेता प्रतिभा रावल सहितले सर्वोच्चमा रिट निवेदन दिनुभएको हो। सहकारी ठगी मुद्दामा रवि लामिछानेलाई चैत 22 गते अदालतले थुनामा पठाउन आदेश दिएको हो। आदेश दिएको केही घण्टामै लामिछाने पक्राउ पर्नु भएको थियो भने उहाँ अहिले कारागार रूपन्देहीमा थुनामा रहेको बताइएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरी सहित दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन थालेको 10 दिन पुगेको छ। देशभरका शिक्षकले गत 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले लगातार काठमाडौँको माइतीघर बानेश्वर सडकमा प्रदर्शन गरिरहेका छन्। सरकारसँग वार्ता थालनी गरे पनि शिक्षकहरू शिक्षा ऐन जारी नभएसम्म आन्दोलन जारी नै राख्ने भन्दै प्रदर्शनमा पनि निरन्तरता दिइरहेका छन्। आन्दोलनरत शिक्षक र सरकारबीच हिजोदेखि वार्ता सुरु भए पनि सहमति भने हुन सकिरहेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा शिक्षा मन्त्री विद्या भट्टराई तथा मन्त्रालयका सचिव दीपक काफ्ले सहितको मन्त्रालयको टोलीसँग आन्दोलनरत शिक्षकको तर्फबाट शिक्षक महासंघका सहअध्यक्ष नानुमाया पराजुली सहितको टोली वार्तामा सहभागी छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूले आफ्ना माग मात्र राख्ने नभई उहाँले यसबाट समाधान नहुने बताउनु भएको छ। शिक्षकहरूले आफ्नो मात्र हित हेरेको प्रधानमन्त्री ओलीको भनाइ छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। नेपाल सुपर लिग एनएसएल फुटबलमा धनगढी एफसी शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा धनगढीले काठमाडौँ रेन्जर्सलाई 3-1 गोल अन्तरले हराउँदै शीर्ष स्थानमा उक्लिएको हो। धनगढीको जितमा अहमद हिजाजीले ह्याट्रिक गर्नुभयो। जितसँगै 4 खेलमा 8 अङ्क जोडेको धनगढी शीर्ष स्थानमा उक्लिएको छ। समान अङ्क रहे पनि ललितपुर सिटी एफसी गोल अन्तरका आधारमा पछि परेको छ। पराजित काठमाडौँ 5 खेलबाट 5 अङ्कका साथ चौथो स्थानमा रहेको छ। यस्तै एनएसएलमा आज झापा एफसी र पोखरा तथा बुटोल लुम्बिनी र ललितपुर खेल्दैछन्।
Indian Premier League IPL T20 क्रिकेटमा कोलकाता नाइट राइडर्सले चेन्नई सुपर किङ्सलाई पराजित गरेको छ। चेन्नईले दिएको 104 रनको सामान्य लक्ष्य कोलकाताले 10 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। जितसँगै तेस्रो स्थानमा उक्लेको कोलकाताले 6 खेलबाट 8 अङ्क पुर्याएको छ। लगातार पाँचौं हार बेहोरेको चेन्नई भने 2 अङ्कका साथ 9औं स्थानमा रहेको छ। आइपीएलमा आज 2 खेल हुँदैछन्। पहिलो खेलमा दिउँसो 3:45 बजे लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स तथा बेलुका 7:45 बजे हुने खेलमा सनराइजर्स हैदराबाद र पन्जाब किङ्स खेल्दैछन्। यसैबीच 4 देशीय T20 cricket श्रृङ्खलामा नेपालले आज आयोजक हङकङसँग खेल्दैछ। खेल मिसन रोड ग्राउन्डमा नेपाल समयअनुसार अहिले बिहान 11:15 बजे सुरु हुनेछ। नेपाल प्रतियोगितामा अपराजित रहेको छ। 2 खेलमा 100% नतिजासहित नेपाल 4 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने हङकङ 2 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। कुवेतको पनि समान 2 अङ्क रहे पनि रन रेटका आधारमा कुवेत दोस्रो स्थानमा रहेको छ भने कतार अङ्क विहीन रहेको छ। खेल खबरसँग अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
दैलेखमा 3 महिनाको शिशु अपहरण गरेको आरोपमा एक युवती पक्राउ। शिशुको अवस्था सामान्य, थप अनुसन्धान हुँदै।
कालीकोटको लालुदेखि पचाल झरना र बाजुराको सिमानासम्म जोड्ने राजमार्ग निर्माणले गति लियो। पहरो काटेर गाडी चलेपछि स्थानीय खुसी।
व्यवसायी दुर्गा परसाईलाई अनुसन्धानका लागि थप 12 दिन थुनामा राख्न अनुमति।
र एनएसएल फुटबलमा धनगढी काठमाडौँलाई हराउँदै शीर्ष स्थानमा उक्लियो। आइपीएल क्रिकेटमा कोलकाताले चेन्नईलाई 8 विकेटले हरायो। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै केशव ढकाल बिदा हुन्छु। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।